50 किलो भन्दा माथि सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रकी नेतृसहित 19 जना पक्राउ परेको खुलासा। 5 दिनभित्र भिजिट भिसा प्रकरणमा छानबिन संयन्त्र बन्ने महेश व्रतोलाको भनाई। राजसभाको आन्दोलनले काम गर्दै जटिल प्रकृतिको रोगको उपचारका लागि स्वास्थ्य बीमा कोषबाट थप 1 लाख उपलब्ध। पहिचानको मुद्दामा नेकपा माओवादी केन्द्र अगाडि बढेको जिकिर। प्रतिपक्षी दलको विरोधपछि कर्णाली प्रदेश सभाको बैठक स्थगित। संगठित अपराध र लागू औषध र नक्कली नोटपछि सम्पत्ति सुदृढीकरणको मुद्दा खेप्दै युनुस। 50 करोडको चुक्ता पुर्जी भएका कम्पनीहरूले आइपिओ निष्कासन गर्न पाउने। गोल्छा ग्रीन इनर्जी र भारतको केएसएल क्लिनटेक बीच रणनीतिक साझेदारी। कुलुमान घिसिङको बहिर्गमनसँगै बन्द डेडिकेटेड र ट्रङ्क लाइनको फाइल फेरि खोज्दै लेखा समिति। मेटमणि विरुद्धको जाहेरी फिर्ता लिन प्रहरीमा पत्राचार। राष्ट्रसंघीय सुरक्षा परिषद आपतकालीन बैठक बोलाउन इरानले गर्यो माग। 14वटा 5 तारे होटेलमा काम गरिसके बनाउँदैछन् जुजु धौको केक। क्रान्ति छोडेर खेतबारीमा लागे पनि विप्लवको नजर संसदतिरै। श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ। 5 दिनभित्र भिजिट भिसा प्रकरणमा छानबिन संयन्त्र बन्ला त यस्तो छ कुराकानी। बजेटमा चर्को विरोध, पुस्तिका च्यात्नेदेखि मन्त्रीहरू चुनाव नजितुन् भन्ने कामनासम्म। कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भएका 21 वर्षपछि पक्राउ। पशुपति विकास कोषको 2 पूर्व सदस्य सचिवसहित 24 जना विरुद्ध मुद्दा दर्ता। इलाममा सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु। पहिचानको मुद्दामा नेकपा माओवादी केन्द्र अगाडि बढ्ने प्रचण्डको भनाई। जनमत पार्टीकी प्रदेश सांसद सुमन विरुद्ध पक्राउ पुर्जी जारी। पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा 10 करोड भन्दा बढी भ्रष्टाचार गरेको आरोप पक्राउ पर्लान्त। मुकुल ढकाललाई रासपा महामन्त्री नबनेको आएको स्पष्टति केही मिडियाले अपव्याख्या गरेको आरोप। सुर्खेतबाट 30 दिनसम्म खाली खुट्टा हिँडेर आएका नवराजले भेटे प्रधानमन्त्री। सुर्खेतबाट खाली खुट्टा हिँडेर काठमाडौँसम्म यात्रा पूरा गरेका अभियानकर्मी बोहराले प्रधानमन्त्री भेटेलाई के भने त? काङ्ग्रेसको महाधिवेशन 2083 मङ्सिरभित्र हुनुपर्ने शेखर कोइरालाको भनाई। 61 किलो सुन तस्करी प्रकरणमा बस सकिएन आलमको मुद्दा हेर्दा हेर्दैमा माओवादीका कति नेता छन् त यसमा संलग्न? रविको पक्षमा हस्ताक्षर गर्न पुगे अभिनेता विपिन कार्की। र प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार धरापमा, बजेट जेठी सासू र सालीको बाटोमा हालिएको भन्दै काङ्ग्रेस सांसद खतिवड़ाको आक्रोश। ओलीलाई शेखरको प्रश्न, कसको लागि कुलिङ पिरियडमा हट राख्नु भएको छ? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। प्रतिनिधि सभाको बजेटमाथि छलफलका लागि रोस्टममा उभिएका काङ्ग्रेस सांसद पूर्णबहादुर तामाङ कान्छारामलाई बैठक चलाइरहेको उपसभामुख इन्दिरा राणा मगरले भनिन्, समय सकियो। तामाङले एकछिन भन्दै समय थप मागे। उनले यसरी थप मागेको समयमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र उपप्रधान सहरी विकास मन्त्री प्रकाशमान सिंहले 2084मा चुनाव जितेर फेरि यो सदनमा नआउनु भनी पशुपति र भगवान बुद्धसँग कामना गरेका छन्। 2084को चुनावमा यी दुवै उपप्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु। आइतबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि मन्त्रालयका छलफल चलिरहेको थियो। सांसदहरूले प्रधानमन्त्री, अर्थमन्त्री, सहरी विकास मन्त्रालय लगायत प्रभावशाली मन्त्रीहरूले बजेट आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा मात्रै हालेको भन्दै चर्को विरोध जनाए। विपक्षी मात्र नभई सत्तापक्षका सांसदहरू कडा विरोधमा उत्रिँदा संसदमै रहेका मन्त्रीहरूले भने टाउको मात्रै हल्लाइरहेका थिए। 17 काङ्ग्रेस सांसद तामाङले उपप्रधानमन्त्री सिंहले काठमाडौँमा र उपप्रधानमन्त्री पौडेलले रूपन्देहीमा मात्रै बजेट केन्द्रित गरेको भन्दै कडा आलोचना गरेका छन्। तामाङ यो तीखो टिप्पणीका कारणले भनेको सिंहले काठमाडौँ र पौडेलले रूपन्देहीमा मात्रै बजेट केन्द्रित गरेसँगै सम्बन्धित रहेको थियो। तामाङको मुख्य आरोप थियो, दुई उपप्रधानमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै प्राथमिकता दिएर अन्य क्षेत्रलाई उपेक्षा गरे। उनले अरू पनि जिल्ला र निर्वाचन क्षेत्र छन् भन्ने हेक्का राख्न चेतावनी समेत दिएका छन्। यहाँहरूले 3 करोड भन्दा मुनिको बजेट विनियोजन नगर्ने भन्नुभएको हो। उपप्रधानमन्त्रीले आज काठमाडौँ जिल्लामा 2 लाखदेखि 2 करोडसम्मका 250 यो 150 योजना छन्। रूपन्देहीमा 79 वटा हाल्ने, यसरी चल्छ तामाङले प्रश्न गरेका छन्। तामाङले मन्त्रीहरूले चुनाव हारुन् भनी कामना गर्नु अघि स्वतन्त्र सांसद अमरेश सिंहले बजेट नदिने भए ती जिल्लालाई भाडामा अरू देशलाई दिनुपर्ने भनी व्यङ्ग्य गरेका थिए। आइतबार मन्त्रालयहरूको खर्च कटौतीको प्रस्तावमा बोल्न रोस्टममा गएका सिंहले बोल्ने क्रममा समिति जिल्लाहरूमा मात्र बजेट गएको भन्दै अर्थमन्त्री लगायतको कडा आलोचना गरे। 2077 मध्ये 72 जिल्लालाई लिजमा दिउँ, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ, बजेट नै जाँदैन भने ती जिल्लाहरूलाई राख्ने किन, ट्याक्सलाई मात्र राख्ने सिंहले प्रश्न गरेका थिए। किलो सुन तस्करी प्रकरणमा पक्राउ परेकी नेकपा माओवादी केन्द्रकी नेत्री समेत रहेकी अमला रोकालाई थुनामा राख्ने कि थुना बाहिर राखेर पूर्वपक्षी गर्ने भन्ने सोमबार मात्रै टुङ्गो लाग्ने भएको छ। रोकालाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले टोखाबाट पक्राउ गरेर काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। आइतबार अदालतमा उपस्थित गराएर उनको बकपत्र गराइएको छ, तर बहस नसकिएपछि न्यायाधीश बलराम लम्सालको इजलासमा हेर्दा हेर्दैमा राखिएको छ। 2080 भदौमा पहिलो चरणमा अमलासहित 29 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। 26 जना पक्राउ परेका थिए भने 3 जना फरार रहेका थिए। ब्रेक सुमा लुकाएर ल्याएको अवस्थामा राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीले सुरुमा बरामद गरेको थियो। 19 दिन विभागले नै अनुसन्धान गरेपछि ठूलो गिरोह रहेको पाइएपछि थप अनुसन्धानको जिम्मा सीआईबीलाई दिएको थियो। यो तस्करीका नायिकै अमलाका श्रीमान तिब्बतीय मूलका बेल्जियम नागरिक दावा छिरिङ रहेको प्रहरीको दावी रहेको छ। अमलासँगै भोला शाह जीवन चलाउने पनि फरार रहेका छन्। त्यतिबेला अदालतमा पेश भएको गरिएको मध्ये एकजना बाहेक सबैलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। दोस्रो चरणमा यही मुद्दामा 2081 असारमा सीआईबीले मुद्दा पेश गरेको थियो। त्यतिबेला 19 जना प्रतिवादी बनाइएकोमा 16 जना पूर्वपक्षका लागि थुनामा र 3 जनालाई धरोटीमा माग गरेर छाडिएको थियो। रोका नेकपा माओवादी केन्द्रका विभिन्न तहका नेताहरूसँग राम्रो पहिचान भएकी नेकपा माओवादी केन्द्रकी नेत्री नै भएको खुलासा भएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तसँग पारिवारिक सम्बन्ध रहेको र ब्रेक सुनको सुन छुटाउनका लागि पहल गरेको भन्ने कुरा पनि आएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले पार्टी सभापति रवि लामिछानेको पक्षमा सञ्चालन गरेको हस्ताक्षर अभियानमा हस्ताक्षर गर्न अभिनेता विपिन कार्की पुगेका छन्। सहकारी ठगी प्रकरणमा मुछिएर थुनामा रहेका लामिछानेको पक्षमा पार्टीले हस्ताक्षर सङ्कलन गरेको छ। त्यसै क्रममा अभिनेता कार्की पनि आइतबार आज हस्ताक्षर गर्न पार्टी मुख्यालय वनस्थली सहमति पुगेको पार्टीको कोषाध्यक्ष दीपक बोहराले जानकारी दिएका छन्। पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारेर रासपाले असार 7 गतेदेखि पार्टी सभापति लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन थालेको हो। रासपाले यसलाई राजनीतिक प्रतिशोधको विरुद्धमा हस्ताक्षर भनेको छ। स्थापना दिवसको अवसरमा सभापति लामिछानेले शनिबार हिजो 20 पृष्ठको एक दस्तावेज सार्वजनिक गरेको थियो। उक्त दस्तावेज अभियानबारे उल्लेख गरिएको छ। उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका लामिछाने सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध तथा ठगीको मुद्दामा झेलिरहेका छन्। अहिले जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा रहेका उनले 20 पन्ने दस्तावेज मार्फत समर्थन खोजेका छन्। धरान उपमहानगरपालिकाका मेयर र उपमेयर बीचको विवादले उग्र रूप लिइरहेको बेला आइतबार बसेको कार्यपालिकाको बैठक 15 मिनेटको लागि स्थगित भएको छ। उपमेयर आन्द्र विक्रम बेगासहित 20वटै वडाका वडाध्यक्ष र कार्यपालिका सदस्यले प्रक्रिया नपुर्याई बैठक आह्वान गरेको जनाउँदै लिखित पत्र मेयर हर्क साम्पाङलाई दिएपछि स्थगित भएको छ। मेयर साम्पाङलाई उपमेयर बेगा नेतृत्वको टोलीले सबै प्रक्रिया पुर्याएर मात्र बैठक आह्वान गर्न लिखित पत्र दिएका हुन्। उपमेयर, वडाध्यक्ष र कार्यपालिका सदस्यले बजेटको सिलिङ तोक्नुका साथै बजेट पेश गर्ने सम्पूर्ण प्रक्रिया पूरा गर्न माग गरेका छन्। असन्तुष्ट पक्षले पत्र बुझाए लगत्तै मेयर साम्पाङले लिखित रूपमा पत्र नै दिएपछि अब समस्या समाधानतर्फ आफू अग्रसर हुने बताए। उपमेयर बेगाले भने आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट पेश गर्ने सबै प्रक्रिया पूरा गरेर बैठक बोलाउने मेयरकै भूमिका रहेको बताएका छन्। दुई दिन अघि दुवैले पत्रकार सम्मेलन गरेर एक अर्काप्रति आरोप प्रत्यारोप समेत लगाएर सोमबार मंगलबार भने दुवै पक्षधरको प्रदर्शनले उपमहानगरपालिका कार्यालय क्षेत्र नै तनावग्रस्त बनेको थियो। पछिल्लो समय धरान वडा नम्बर 16 मा रहेको बहुभाषिक पाठशालाको ग्याल्बिन पर्खाल निर्माणमा जाली लगाएको रकम निकास गर्नु पर्ने पक्षमा मेयर साम्पाङ र रकम निकास गर्न नसक्ने उपमेयर बेगाको अडानपछि विवादले उग्र रूप लिएर वातावरण असहज बनेको थियो। साम्पाङले विपद जोखिम नियन्त्रणका लागि प्रयोग गरिएको जालीको पैसा दिन्न भन्न नमिल्ने बताउँदै भुक्तानी दिन तयार बनाइरहेको अवस्थामा उपमेयरले भाँडबैली गरेको जिकिर गर्दै आएका छन्। उपमेयर बेगाले भने श्रमदानको नाममा गैरकानुनी रूपमा उपमहानगरपालिकाको बजेट प्रयोग गर्दै किर्ते फाइल खडा गरेको दावी गरेका छन्। बैठक स्थगितले गर्दा असार 10 गते बजेट प्रभावित हुने देखिएको छ। त्यस्तै शनिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भयो। भेटमा दुई पार्टीबीचको आपसी सहकार्यलाई अझ राम्रो र मजबुत बनाउने गरी समझदारी भएको नेकपाका पोलिटब्युरो सदस्य असल छेत्रीले बताए। छेत्रीले भने नेताहरूबीच राजनीतिक भेटघाट छलफल भइरहन्छ। भेटघाटमा दुवै पार्टीको सहकार्य गरेर जाने भन्ने विषयमा छलफल भएको छ। केही असमझदारी भए भेटघाटपछि हट्छन्। अहिले पनि राजनीतिक भेटघाट नै हो। विप्लव लगायतको भेटमा राजनीतिक मात्र हो कि 2084 सालको निर्वाचन केन्द्रित पनि हो भनेर हामीले प्रश्न गरेको। राजनीतिक साथै आउँदो निर्वाचनको तयारीका लागि पनि भेटघाट छलफल भइरहेको छ। सके माओवादीसँग एकता गर्ने, भएन भने मोर्चा बनाएर निर्वाचनमा भाग लिने, त्यो पनि पुरा नभई विकल्पमा पनि छलफल हुन सक्छ। शनिबार प्रचण्डलाई भेट्न पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई साथमा लिएर विप्लव प्रचण्ड निवास कुमालटारमा पुगेका थिए। दुई पार्टीका नेताहरूबीच समाजवादी मोर्चालाई अझ सक्रिय बनाउने र तथा दुई पार्टीबीच एकताका लागि छलफल र सहकार्य गर्दै अगाडि बढ्ने बारे छलफल भएको प्रचण्डको सचिवालयका एक सदस्यले बताए। ती सदस्यले भने समाजवादी मोर्चालाई बलियो बनाउने पार्टी एकताको बारेमा पनि छलफल गर्दै कुरा जाने कुरा भएको छ। अहिलेको राजनीतिक बारेमा पनि छलफल भएको थियो। प्रचण्डले विप्लव लगायत पूर्व माओवादी नेताहरूसँग छलफल भइरहेको बताउँदै आएका छन्। तर विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने चर्चा चले पनि एकता भने हुन नसकेको जनाइएको छ। विप्लवले आफ्नो पार्टीको केन्द्रीय समितिबाट माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गरेको धेरै भइसकेको छ। तर माओवादी केन्द्रको एकता बारेमा पार्टीभित्र कुनै छलफल गरेको छैन। त्यही भएर माओवादी केन्द्र एकताप्रति गम्भीर बन्न नसकेको विप्लवले आरोप लगाउँदै आएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका मुख्य सचेतक महेश बर्तौलाले भिजिट भिसा प्रकरणबारे सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच दुई बुँदे सहमतिमा सरकार प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। 5-6 दिनपछि भिजिट भिसा प्रकरणबारे छानबिन संयन्त्र बन्छ महेश बर्तौलाले बताएका छन्। त्यस्तै बागलुङको काठेखोला गाउँपालिकामा 400 बढी घर बाढी पहिरोको जोखिममा रहेको पाइएको छ। काठेखोला गाउँपालिका विपद व्यवस्थापन समितिका अनुसार गाउँपालिकाका 8वटा वडाका 479वटा घर बाढी पहिरोको जोखिममा रहेका छन्। विपद व्यवस्थापन समिति कोठेखोलाका सदस्य सचिव मिनबहादुर थापाले खोला किनारामा रहेका 30वटा घर बाढीको जोखिममा रहेको बताउनुभयो। उहाँले कमजोर भिरालो जमिनमा रहेका 277वटा घर र मोटर बाटोको छेउमा रहेका 172वटा घर पहिरोको उच्च जोखिममा रहेको बताउनु भएको छ। सदस्य सचिव थापाले सबैभन्दा बढी वडा नम्बर 7 रेसमा 126 र सबैभन्दा कम वडा नम्बर 6 को तल्लो बिउमा 9 घर बाढी पहिरोको जोखिममा रहेको बताउनुभयो। उहाँले रेसका 60 घर पहिरो जाने भिरालो जमिनमा रहेको र 66वटा घर बस्तीको छेउछाउ मोटर बाटो निर्माणका कारणले पहिरो जान सक्ने जोखिममा रहेको बताउनुभयो। यस्तै बिउको 9वटा पहिरो जाने भिरालो जमिनमा रहेको जानकारी दिनुभयो। विपद व्यवस्थापन समितिका अनुसार वडा नम्बर 2 भीम पोखरामा 52 घर पहिरो जाने भिरालो जमिनमा रहेको र 5 घर मोटर बाटो निर्माणपछि जोखिममा रहेको, वडा नम्बर 3 झम्झामा 1 घर खोलाको जोखिममा र 46 घर पहिरो जान सक्ने भिरालो जमिनमा र 21 घर सडक निर्माणपछि जोखिममा रहेको छन्। वडा नम्बर 4 तङ्ग्राममा 13 घर पहिरो जान सक्ने भिरालो जमिनमा रहेको र 22 घर सडक निर्माणपछि पहिरोको जोखिममा रहेका छन्। यस्तै वडा नम्बर 5 बिहुका 14 घर पहिरो जान सक्ने भिरालो जमिनमा रहेको, 58 घर सडक निर्माणपछि पहिरोको जोखिममा रहेको, वडा नम्बर 8 लेखानीका 58 घर पहिरो जान सक्ने भिरालो जमिनमा रहेको सदस्य सचिव थापाले बताउनु भएको छ। विपद व्यवस्थापन समिति कोठे खोलाले जोखिममा रहेका घरहरूको डाटा सङ्कलन गरेर पूर्व सचेतना अपनाइसकेको छ। थापाले दुर्घटना हुन नदिनका लागि पूर्व तयारी गरी सजगता अपनाइएको बताउनु भएको छ। ठूलो विपद हुन नदिन जोखिममा रहेका घरहरूको सर्वेक्षण गरिएको छ। उहाँले भन्नुभयो, विपद व्यवस्थापन समितिको बैठक बसेर क्षति हुन नदिन पूर्व तयारी गरिएको छ। आम नागरिकहरूलाई सचेत गराउँदै बस्तीहरूमा जोखिम हुन नदिन सरकारहरूलाई सचेत गराइएको छ। बाढी पहिरो गएमा तत्काल उद्धारको लागि सरकारी संयन्त्रलाई तयारी अवस्थामा राखिएको छ। साथै सत्ता पक्षका सांसदहरूले पनि आउँदो आर्थिक वर्ष 2082-83 को बजेट विवरणमा असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा नेकपा एमालेका सांसद सूर्य थापाले उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको योजनामा मन परी गर्नुभएको भन्दै मन्त्री परिवर्तन गर्न प्रधानमन्त्रीसँग माग गर्नुभयो। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर तामाङले बजेटमा अन्याय गर्ने उप प्रधानमन्त्री सिंह र पौडेल आउँदो चुनावबाट संसदमा नआउनु भनेर रोस्टमै प्रार्थना गर्नुभयो। काङ्ग्रेसकी अर्का सांसद सुनिल शर्माले 5वटा जिल्ला बाहेक नागरिक बस्दैनन् भनेर प्रश्न गर्नुभयो। सभामुख देवराज घिमिरेले आजको बैठकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको बेल घेराउ र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको बहिष्कारकै बीचमा कार्यसूची प्रवेश गर्नुभएको हो। राजसपा र राप्रपाले भिजिट प्रकरणमा छानबिन समिति गठन, गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै आएका छन्। आजको बैठकमा राजसपाका सांसदहरू झन्डै 1.5 घण्टा उभिएर विरोध गरेपछि बाहिरिए। यस्तै प्रतिनिधि सभाको स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बजेट पाउने भाग्यमानी 5 बाहेक 72वटा जिल्लाहरू देशलाई लिजमा दिउँ भनेपछि संसद बैठकमा भनाभन भएको हो।
अभिनेता विपिन कार्की पछि अभिनेता रमेश उप्रेतीले पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले असार 7 गतेदेखि हस्ताक्षर अभियान जारी गरेको छ। अभियान अन्तर्गत आइतबार आज अभिनेता उप्रेती रासपा मुख्यालय वनस्थली पुगेर हस्ताक्षर गरेका छन्। हस्ताक्षर गरिसकेपछि अभिनेता उप्रेतीले लामिछाने आफ्नो भरोसा रहेको बताएका छन्। रवि लामिछाने विरुद्धमा प्रतिशोध साधिएको भन्दै अब जनताले नै 84को निर्वाचनबाट रवि लामिछानेलाई न्याय दिनुपर्ने उनले दावी गरेका छन्।